अब दैलेखमा कबर्ड हल बन्ने भयो भनेर दैलेखका खेलाडीहरू उत्साहित पनि भए। तर लामो समयसम्म पेचिलो विषय बनेको कभर्ड हल अन्ततोगत्वा आज शिलान्यास भएको छ। नारायण नगरपालिका वडा नम्बर 1 को त्रिभुवन माध्यमिक विद्यालयको छात्रावासमा कभर्ड हलको उद्घाटन भएको छ। यो उद्घाटन सेरेमनीलाई आज हामी तपाईँको माझमा पस्किरहेका छौँ। यति बेला प्रतिनिधि सभा सांसद मान्य राजबहादुर बुढाको प्रमुख आतिथ्यमा आज यो कभर्ड हलको शिलान्यास भएको छ। दैलेख जिल्लाको लागि सम्भवतः यो सबैभन्दा ठुलो संरचना पनि हो, किनभने विद्यालयहरू बनेका छन्, पुल पुलेसहरू बनेका छन्, त्योभन्दा बाहेकको खेल क्षेत्र खास गरी राजनीति होस् या अन्य कुनै चिजको जति पनि विकास भए पनि त्यसले त्यो ठाउँको पहिचान बनाउँदैन, तर खेलाडी उत्पादन गरेको खण्डमा चाहिँ खेलाडीले देशको पहिचान बनाएको हामीले देख्न पाउँछौँ। त्यसको उदाहरणको रूपमा हामीले लिन सक्छौँ ब्राजिल जस्ता देशहरू अथवा मेस्सीको देशलाई हामी चिन्छौँ हिजो आज, होइन, रोनाल्डोको देशलाई हामीले चिन्ने गरेका छौँ। त्यस्तै कि सैन्य शक्ति भएको देशको पहिचान छ कि भने खेलाडी भएको देशको पहिचान छ, त्योभन्दा बाहेकका पहिचानहरू अलिक कम हामीले सुन्ने गरेका छौँ। दैलेख जिल्लामा ब्याडमिन्टन होस् या भलिबल होस् या अन्य इन्डोर गेमहरू होस् या आउटडोरमा खेलिने गेमहरू होस्, दैलेख जिल्लामा खेलाडीहरू राम्रो उत्पादन भएका छन्। तर मैदानको अभावमा, उचित प्रशिक्षकको अभावमा या त्यो खेललाई सञ्चालन गर्ने व्यवस्थापकीय निकायहरू, सरकारी क्षेत्रहरूको चाहिँ राम्रो समायोजनको अभावमा चाहिँ खेलाडीहरू ओझेल परिरहेको र खेलाडीले उचित ठाउँ नपाएको अवस्था थियो भने यो बन्दै गरेको कभर्ड हलले दैलेख जिल्लाको खेल खास गरी ब्याडमिन्टन र भलिबल, होइन, त्यसैसँग खेलिने इन्डोर गेमहरूसँगै दैलेख जिल्लामा हुन सक्ने क्षेत्रीय स्तरका भेलाहरू, अलिक ठुलो खालका मानिसहरूको जमघटहरूलाई पनि यो हलमा गर्न सम्भव देखिएको छ। त्यसैले अब निर्माण व्यवसायीले पनि यसै कार्यक्रमको बिचमा उहाँले प्रतिबद्धता जनाउनु भएको छ। हामी यो कार्यक्रम, यो निर्माण गर्दै गरेको हललाई हामी सबैभन्दा छिटोभन्दा छिटो समयमा भ्याउनेछौँ। तपाईँ सबैको साथ चाहिएको छ भन्नुभएको छ र आजको यो सम्भावना देखिएको छ। त्यसले सम्भावना मात्रै नभएर सुर्खेतको पट्यार लाग्दो गर्मीदेखि सुर्खेतमै पनि गरिन सकिने खालका प्रतिस्पर्धात्मक खेलहरू, खास गरी साफ गेमका केही इभेन्टहरूलाई दैलेखमा पनि गर्न सम्भव हुनेछ। त्यसले चाहिँ दैलेख जिल्लाको खेल क्षेत्रको मात्रै प्रवर्धन नभएर दैलेख जिल्लामा हुन सक्ने ठुला खालका भेलाहरू, प्रादेशिक स्तरका भेलाहरू, 500-700 जनाहरूलाई समेत एकै ठाउँमा एउटै हलभित्र गर्न सकिने खालका सम्भावनाको ढोका पनि यसै कभर्ड हलले खोलिदिएको छ। यो विषयले चाहिँ दैलेख जिल्लामा निकै उत्साह थपेको छ, खेलाडीहरू पनि निकै उत्साहित भएको अवस्था छ। अब हामी कामना गरौँ, जसरी जुन उत्साहका साथ आज यो शिलान्यास गरिएको छ, यही उत्साहको साथ निर्माण व्यवसायीले पनि यो भवन निर्माण गर्ने क्रमलाई, यो हल निर्माण गर्ने कुरालाई चाहिँ द्रुत युद्ध स्तरमा अगाडि बढाउन्। यो अहिले जुन तरिकाले यहाँ संरचनाहरू बनिरहेका छन्, निर्माण व्यवसायीको जुन कामको गति निकै राम्रो र सकारात्मक देखिएको छ र यही सकारात्मक गति कायम रहोस् र तोकिएकै समयभन्दा अझै अगावै सकिएको पाइएमा चाहिँ दैलेखको लागि पनि निकै खुसीको कुरा हुनेछ। धन्यवाद।
असारभित्र सक्ने प्रयासमा छौँ। यसरी सहयोग सम्पूर्ण साथीहरूको, सम्पूर्ण राजनीतिक नेताहरूको जुन ढङ्गले भएको छ, अहिलेको अवस्थासम्म यसरी भोलिका दिनसम्म सहयोग हुनेछ आशा राख।
हामीले हावाहुरीका बीचमा पनि खेल खेल्ने खेलाडीहरूलाई त्यो व्यवस्था गर्न सकेका थिएनौँ र खेल राष्ट्रका लागि र खेल।
धेरै खुसी छु। खुसी यो मानेमा छु कि दैलेखीहरू विकासका जम्मै बाधक हुन्छन् भन्ने सन्देश बाहिर जान्थ्यो, तर यो जुन कभर्ड हल अहिले बन्दैछ, यो कभर्ड हल एउटा व्यक्ति एउटा पार्टीको भन्दा पनि समग्र रूपमा दैलेखी जनताको लागि बन्दैछ भन्ने सन्देश चाहिँ यो कार्यक्रमले दिन्छ, यो भवन निर्माण अथवा यो कभर्ड हलले दिन्छ भन्ने मलाई लागिरहेको छ। त्यसो भएको हुनाले पनि म खुसी छु। त्यसो भएको हुनाले के हो त भन्दा हामी स्वास्थ्यका लागि खेल मैदान चाहिन्छ, हाम्रो राष्ट्रको पहिचान गराउनका लागि खेल मैदान चाहिन्छ। हामीसँग त्यो खालको जनशक्ति छ, त्यो खालको पावर छ, तर पनि त्यो हामीले देखाउन पाइरहेको अवस्था छैन। त्यसो भएको हुनाले के हो भने यो सिङ्गो दैलेखी जनताको अपनत्व हुने कि विकास निर्माण भएका हुनाले पनि मलाई खुसी छ, खुसी लागिराखेको छ र विशेष गरी यो दैलेखी जनताको खुसीको लागि।
शारीरिक विकास गर्ने अवसर प्राप्त गरून् र ती खेलाडीहरूले भोलि यो ठाउँ, हाम्रो जिल्ला, हाम्रो देश चिनाउने एउटा अवसर प्राप्त होस्। म यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यस्ता संरचनाहरू समाजका पहिचान हुन्, सभ्यतासँग जोडिएका कुराहरू हुन्। त्यसैले हाम्रो जिल्लाको सभ्यतासँग जोडिएको यो सानै भए पनि एउटा संरचना आज हामीले शिलान्यास गरेका छौँ। यो हाम्रा युवा भाइ बहिनीहरूको लागि एउटा अवसर मिल्नेछ। यो सरकारले जुन यो बजेट दिएर सहयोग गरेको छ। सरकारी निकायलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। र दैलेखमा पहाडी जिल्ला हो, जग्गा सार्वजनिक जग्गा छैन, केही बनाउन खोज्दाखेरि सार्वजनिक जग्गा छैन। आज त्रिभुवन माध्यमिक विद्यालयले यो जग्गा, आफ्नो नामको जग्गा जुन उपलब्ध गरायो, विद्यालय परिवार धन्यवादको पात्र छ। र विद्यालयसँग जोडिएको निकाय पनि भएको हुनाले भाइ बहिनीहरूको खेलसँगको कुरासँग जोडिएको भएको हुनाले पनि यो सान्दर्भिक छ। त्यसैले विद्यालय परिवार पनि धन्यवादको पात्र छ। र यो संरचना समयमा बनोस्, ठेकादारको तर्फबाट मित्रले भन्नुभयो हामी समयमा सम्पन्न गर्छौँ, खुसी लागेको छ। यसको क्वालिटीको लागि सबै क्षेत्रबाट हेरियोस् भनेर पनि आग्रह गर्नुभयो, त्यसको लागि पनि हामी खुसी छौँ। समयमा गुणस्तरीय यो संरचना बन्नेछ भन्ने हामी आशा गर्दछौँ। र धेरै।
विशेष गरेर नारायण नगरपालिका वार्ड नम्बर 1 मा यो कभर्ड हल जुन शिलान्यास भइरहेछ, सर्वप्रथम म त्रिभुवन माध्यमिक विद्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्तो हाम्रो सङ्घ, प्रदेश र स्थानीय तहबाट आउने बजेटहरू धेरै खेर गएको थियो। किन खेर गएको थियो भन्दाखेरि जग्गा उपलब्ध गराउन नसकेर खेर गएको थियो। अहिले जुन विद्यालयले सराहनीयका साथ हाम्रो विद्यालय, हाम्रो विद्यार्थीलाई, हाम्रो जिल्लालाई काम लाग्ने यो उपयुक्त हल बन्ने भएका कारणले हामी यो जग्गा उपलब्ध गराउँछौँ भन्नुभयो, उहाँलाई धन्यवाद दिँदै अब यस कार्यक्रममा जुन अहोरात्र खटेर प्राविधिक राजनीतिक दलका नेताहरू सम्पूर्णलाई यो आवश्यक छ, जिल्लामा यो आवश्यकको पूर्वाधार बन्ने हो र विशेष गरेर युवाको लागि हो। युवा पहिला स्थानीय तहका लागि, त्यसपछि जिल्लाका लागि र प्रदेशका लागि, केन्द्रका लागि, राष्ट्रका लागि, सबै अन्तर्राष्ट्रियमा छिराउनको लागि पनि यो कभर्ड हलले बनाउनको मेन उद्देश्य हो। र दैलेख जिल्ला भौगोलिकता कारणले विकटता भए तापनि खेलाडीका विकटता नभएकाले यसभन्दा पहिला धेरै अन्तर्राष्ट्रिय खेलाडीहरू भइसक्नु भएको छ र अब यो कभर्ड हल बनिरहँदा धेरै अन्तर्राष्ट्रिय खेलाडीहरू चिनाएर नेपालको नाम चिनाउने र दैलेख जिल्लाको नाम चिनाउनको लागि विशेष यो कभर्ड हलले विशेष योगदान पुर्याउनेछ भन्ने आशा लागेको छ। र यसमा सम्पूर्ण जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई म नारायण नगरपालिका वार्ड नम्बर 1 को अध्यक्ष र पूर्व खेलकुद विकास समितिको अध्यक्ष भइरहेका कारणले विशेष।